गणतान्त्रिक अवस्था चाहिँ धर्म राखै हो अब त्यसो होइन।
धर्म राइसक्यो, वैशाखमा चर्किन्छ, मैले अघिदेखि भने कि। अनि त्यो बेलामा हो वार्की पार, वार्क पार। यहाँ यस्तो स्थिति आउँछ कि सेना अगाडि आउनुपर्ने स्थिति आउँछ। यिनीहरू चाहिँ पानी मरुवाहरू, यो ठुला दलका नेताहरूलाई भने धम्की दिन्छन्, राजालाई चाहिँ अब थुन्न सकिन्छ, उन्मुक्ति दिँदैन, किन उन्मुक्ति दिने, थुन न भने। अनि गृहमन्त्रीलाई त घोक्रे ठ्याक लगाएर निकाल्नु पर्ने हो। भूतपूर्व सैनिकहरू ठुल्ठुला, उनीहरू सजग छन्, यसरी भएन भन्ने छन्, उनीहरू नै अगाडि आयो भने सेनाले के लाठीचार्ज गर्न सक्छ?
अब यतापट्टि दुर्गा प्रसादजी कहाँ गए?
दुर्गा प्रसाई करिब करिब पक्कै भयो, उनी भारत गए,
पक्राउन सक्दैन नेपाल सरकारले।
कुनै हालतमा सक्दैन। अनि दुर्गा प्रसाईको पनि त्यहाँ काहीँ न काहीँ कुनै न कुनै सेक्सन भारतीय सरकार नजिकका कोही न कोहीसित उनको त्यहाँ पहुँच रहेछ र उनीहरूले बीपी जस्तै, पुष्पकमल दाहाल जस्तै, पुष्पलाल जस्तै गरी त्यहाँ बसेका हुन्। 63 पछि यिनीहरूले अन्तरिम संविधान ल्याउँदाखेरि राजाको उत्तराधिकारी जेठो सन्तान हुन्छ भन्दाखेरि छोरी भए पनि राजा अथवा रानी महारानी हुन पाउने भन्ने राख्दा राख्दै नालायक हो, अहिले आएर यसरी बोल्ने यो नालायक हो भन्ने मध्ये एउटा त केपी ओली उनी नै प्रधानमन्त्री भएले, अरूले नि भनेका छन्। दोस्रो कुरो त्यो त टिके व्यवस्थापिका थियो, किनभने 85 जना त यी माओवादीलाई त्यसको 2-4 महिना अघिसम्म आतङ्ककारी भनेर यिनीहरूले। अब उनीहरूलाई यहाँ उनीहरूको सहभागिता जनाउनुको लागि 85 जना थपे। अनि त्यो विधिवत रूपमा विघटित भइसकेको संसदलाई अब पुनर्स्थापना गर्न पर्यो भनेर यिनीहरूले चरम दबाब दिए, बाह्य शक्तिहरूलाई समक्ष हार गुहार गरे। त्यहाँ आइसकेपछि त्यही संविधानको शपथ खाइसकेपछि फेरि गणतन्त्र भनेर भन्नुहुन्छ, नालायक पामर हो, गैबार हो भन्छु म चाहिँ। त्यस कारणले होइन, यो त छुट्टै हो। त्यो बेलामा जनताको इच्छा अर्कै रहेछ, हामीले थाहा पायौँ। जनआन्दोलनको समयमा यी मुद्दा हामीले राखेका नै थिएनौँ, पछि राख्यौँ भनेर कमसेकम लाज पचाउनलाई त भनी हुन्छ नि त।
होइन, राप्रपाले यही संविधानको चाहिँ शपथ खाएर यसरी आन्दोलन गर्न मिल्छ भन्ने प्रश्न
अहिले मैले जवाफ दिइहालेँ, यसमा अरू थप्दिनँ।
हो। केपीले पनि प्रश्न हो, प्रधानमन्त्रीको पनि प्रश्न
होइन होइन होइन, 63मा विधिवत विघटित भइसकेको संसद पुनर्बहाली गर्ने, त्यसपछि त्यहाँ यिनीहरूले जो जो भयो लिस्टले चुनेर आएका होइनन्, 85 जना त्यसै थपेर संसद बन्यो व्यवस्थापिका। त्यसपछि त्यसको शपथ खाएपछि त्यो संविधान त लागू थियो नि त। त्यो लागू भएको बेलामा त्यहाँ त राजको व्यवस्था त थियो नि त, राज संस्थाको होइन र, 47 सालकै संविधान थियो नि त। अनि त्यसको शपथ खा चाहिँ के खा त, बिष्टा खा त। अनि त्यसमा त एमालेका सबैले नि खा हो, पुष्पकमल दाहालका दलका सबैले खा हो। अहिले यो प्रश्न गर्न मिल्छ? तार्किक कुरा गर्यो भने यिनीहरूलाई तर्कसर्क केही पनि चाहिँदैन, मुडे बलले हुने रहेछ भनेर। अहिले पनि मुडे बलले मात्र परिवर्तन हुन्छ, हुन चाहिँ हुन्छ, तर मुडे बल कसरी हुन्छ, त्यसको परिदृश्य के हो, अन्दाज मात्र गर्ने हो, यही भनेर ठोकुवा गर्न सक्दैन। अन्तिम क्षणमा सेनाको भूमिका त्यहाँ हुन सक्छ।
होइन। राप्रपा अथवा लिङदेन चाहिँ अवसरवाद पुरै चाहिँ उपप्रधानमन्त्रीसम्मको पद खाने यो चाहिँ सिरिपेचको नाममा। अनि अहिले
तरिका यो यसबारे चाहिँ मलाई कृपया अरू नसोधौँ, अहिले भनिहालेँ नि त। 47को संविधान अन्तर्गत यिनीहरूले शपथ ग्रहण खाने, त्यसपछि गणतन्त्र घोषणा गर्ने
होइन संसदमा अस्ति हानाहान झन्डै परेन त, राजावादी म हुँ मलाई जेल हाल भनेर लिङदेनले भन्दाखेरि
होइन होइन होइन, शुद्ध संसदमा नि पर्छ, अन्त पनि पर्छ, संसद बाहिर पनि पर्छ, सडकमा पनि पर्छ। तर राजा सहितको संविधानको शपथ खाएर यिनीहरू सांसद बनेका पछि नै 63को भोलिपल्ट के भयो? गिरिजाप्रसादलाई कसले शपथ ग्रहण भएको थियो? पछि टिकेहरू आएर त्यहाँ विस्तारित भएको हो। त्यस कारणले यो फजुल कुरा हो। अब बलले हुने हो। अब बलको लागि चाहिँ चुप लाएर आन्दोलन मुर्दाबाद यो भए भनेर हुँदैन। फसल ससल बन्द हुने, अनि त्यहाँ भएन भने मुठभेड हुने, त्यस्तो अवस्था नआइकन परिवर्तन होला जस्तो मलाई लाग्दैन। र कि सेना अघि आउनुपर्छ कि दुइटै, यहाँ यस्तो स्थिति आउँछ कि सेना अगाडि आउनुपर्ने स्थिति आउँछ। त्यो नभइकन त यहाँ मजाले बसेपछि 2 लाख का कार्यकर्ताहरू आए नि, राजावादी आए पनि परिवर्तन त्यसरी चाहिँ हुँदैन।
तर सेनाले भनिसक्यो नि त हामी त कानुन सम्मत आफ्नो काम जिम्मेवारी पुरा गर्छौँ।
मैले देखेको छु होइन, सेनाको मैले विस्तृत रूपमा कुरा गरेँ भने तपाईँले मलाई समर्थन गर्नुहुन्न, तपाईँ नै डराउनुहुन्छ यहाँ।
त्यस कारणले मैले उल्लेख नगरे, न त मैले बुझेको छैन सेनाको कति हाँकुलो छ वा छैन भन्नेमा। खालि मैले यही आफ्नो लागेको कुरो भनिहालेँ, अन्दाज के के हुनसक्छ इत्यादि भन्ने ममा छ। र अहिले चाहिँ राष्ट्रले नै विशेष ध्यान दिएको, केपी ओलीदेखि झोलेहरू सबै, मूलधारका नेताहरू सबै, पुष्पकमल दाहाल, शेरबहादुर देउवादेखि राजेन्द्र लिङ्गदेलदेखि सबैजना एउटै कुरामा यिनीहरू केन्द्रित छन्। त्यो हो चैत मसान्त वा वैशाख 1 गते, चैत मसान्त साँझमा वा वैशाख 1 गते राजाको सन्देश कस्तो आउँछ भनेर पहिलोचोटि यिनीहरू आकुल व्याकुल भएर त्यहाँ कुरिरहेछन्। कस्तो आउँछ
यो अवस्था हुँदाखेरि सन्देश आउनुपर्ने अवस्था हो त?
होइन, आउँछ किन नआउने, आउन त किन नआउने। अनि राजा अहिलेसम्म प्राविधिक रूपमा चुकेकै छैन। किन चुकेका छैन भने आऊ यहाँ चाहिँ हिंसा गर, यहाँ आगजनी गर, केही त भनेको छैनन्, होइन, क्या बात यो भनी पनि भनेका छैनन्। त्यसकारण उनी त बचेका छन्। अनि यिनीहरू चाहिँ पानी मरुवाहरू, यो ठुला दलका नेताहरूलाई भने त्यो धम्की दिन्छन् राजालाई चाहिँ अब थुन्न सकिन्छ, उन्मुक्ति दिँदैन, किन उन्मुक्ति दिने, थुन न भने। म त राज संस्था चाहिन्छ भनेर 63देखि भन्दै आएको, यो संविधान आएको 10 वर्ष हुन लाग्यो भन्दै आएको मान्छे, मैले त गर कारवाही, र उनी निर्दोष छैनन् भने गर न। अब जहिले पनि मूर्ति चोर भन्ने, अनि सभ्य समाज भन्ने केपी ओलीलाई अनि देखाइदिँदैनन्। सभ्य समाज भन्ने तिमीले कसरी बोल्छौ, मूर्ति चोर भन्ने। अनि राजा ज्ञानेन्द्रले नै उहाँ भाइ मार्या हुन्, दाइ मार्या हुन्, आफ्नो परिवार भन्ने आशयको अभिव्यक्ति उनले दिने। पुष्पकमल दाहाल नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले आतङ्ककारी भनेर घोषणा गरेको, टाउको मोल राखे नेता, उनले मूर्ति चोर भन्ने। अनि मान्छेले चाहिँ पाए भने त हिंसा त्यहीँ निम्त्याउँछ, त्यस्तो कुराले कारवाही गरेन नालायक हो। यो तिनवटा कुरामा त उनीहरू मिलेका छन् नि त। यिनीहरूलाई डरै, यिनीहरू र यिनीहरूका झोलेहरू आसेपासे नाता गोतालाई र वडासम्म गाड्छ, वडा समितिसम्म सार्वजनिक जग्गा क्वाप्पै, अनि पैसा मन परी गरी बुलडोजर आफै राख्ने अनि आफै त्यसको मोल तोकेर नाफाखोरी गर्ने। यी जम्मैमा यहाँ त हजारौँ हजार पर्छ। त्यो भ्रष्टाचार मुद्दामा हामी पर्छौँ भन्ने यिनीहरू तर्सेकोले, त्रसित भएकोले अनि एकजुट हुन लागेको। त्यसलाई कसरी निकास भन्दाखेरि छोटकरीमा भन्दाखेरि अनि मान्छेले त छिमेकी क्षेत्रकै कुरा उठाउँछन्। बङ्गलादेशमा पनि निर्वाचित सरकार, बलियो सरकार, भर्खर आएको सरकार, भाग्नु पर्यो त्यहाँको सरकार प्रमुख। अनि बङ्गलादेश, यो श्रीलङ्काको, बङ्गलादेशमा त अब यसै साल भन्नु पर्यो, जनवरीमा, यसै साल जनवरीको हिसाबले गएको जनवरीमा चुनाव जितेको, 7-8 महिना अगस्तमा 3/4 भन्दा बढी सिट भएको हसिना वाजेद भाग्नु पर्यो। सेनाले मलाई त जम्मा 1 घन्टाको समय दियो, आधा घन्टामा तयार भएर एयरपोर्ट गएर जानु पर्यो। कपडा पनि पेटकोट पनि मैले त भारतमै आएर किन्न पर्यो भन्ने अवस्था यिनीहरूको हुन्छ। यो वार्निङ मात्र हुने कि यो अवस्था हुनसक्छ। कसरी होला त, पहिलेदेखि नै कसरी होला, 46 सालमा पनि कसरी होला भन्थे पञ्चहरू, 63मा नि यो हदसम्म जाला भनेर पहिला ठानेका थिएनन्। राजा ज्ञानेन्द्रले त मधेस आन्दोलनमा जति मरे त्योभन्दा एक तिहाई जति मात्र त्यहाँ आन्दोलन 63को आन्दोलनमा मरे हुन्, यसो जवाब दिँदैनन्।
19
त्यस कारणले त्यो नबुझ्नेलाई बुझाउन सकिन्छ, बुझ पचाउनेलाई बुझाएर काम छैन। झोलेहरू सबले यो बुझेका छन्। त्यस कारणले यो उनीहरूले यो भनेर पत्याएकै छैनन्, केही होइनन् यिनीहरू भन्थे, तर यिनीहरू त हो रहेछन् भनेर एयरपोर्टमा त्रिभुवन विमानस्थलमा राजा ज्ञानेन्द्र यहाँ कति 2.5 हप्ता जति भयो उनी त्यहाँ आउँदाखेरि पोखराबाट त्यत्रो विशाल जुलुस आएपछि अब झोले प्रहरी अनि उनीहरूले चाहिँ कति छन् भन्दाखेरि अनि 10-15 हजार भन्ने आयो बाहिर। ए बा 10-15 हजार थियो, तिनकुनेमा पनि अनि 4,000 जति भन्थे, प्रहरी नै 2500 राख्ने। त्यहाँ यति त्रुटि छ, प्रहरी त त्यस फेल खाएको फेल।
पुरै फेल हो।
अनि गृहमन्त्रीलाई त घोग्रे ठ्याक लगाएर निकाल्नु पर्ने हो, किन त्यहाँ त हरेक किसिमले देखियो नि त। अनि उसले सूचना लुकाएको छ, किन त्यहाँ कसले आगो लगाएको थियो त्यति पनि नदेखिने, के खानु जाहिर खाने, के खानु फुली खाने, फुली किन लाउने, न त सहीले यस्तो फुली, असहीले यस्तो फुली, इन्सपेक्टरले यति, डिआइजीको यतिसम्म हुन्छ, एआइजीको यो, आइजिपीको यो भनेर के खाने हेर्ने त? त्यो देखाएको छैन, त्यो के सेयर गरेर नहुने? हुन त त्यो काइते जवाफ दिन्छन्, केही बुद्धि भएर होइनन् भने हामी चाहिँ छानबिन गरिरहेको छौँ, देखाउनु भएन नि त। यहाँ देखाइहाल्यो भने साहबजी गऱ्यो भने भाग्ला फेरि दोषी भन्ने कुरा गर्छन्। त्यहाँ कैयौँ टिप्पणीकारहरूले त्यहाँ राज्य पक्षमा ठुलो कमी देखियो, सधैँ सुरक्षा ठिक छ, तैनात छन् इत्यादि भन्थे। त्यो त्रिगुणेको आन्दोलन अगाडि नै तैनात गरेका छौँ भन्थे। त्यसपछि यिनीहरू यति यो पक्षपाती देखिए कि यो सिडिओहरूलाई त पछि भोलिका दिनमा सिडिओहरू विभिन्न ठाउँमा राजावादीहरूले आन्दोलन गरेको ठाउँमा विभिन्न ठाउँमा यिनीहरूले त्यहाँका सिडिओहरूले चाहे सुनसरीमा होस्, चाहे भैरवमा होस्, चाहे काठमाडौँ होस्, विभेदकारी नीति ल्याएको छ। माथिको आदेश भन्न भन्दैनन्, तिमीहरूलाई त भोलि लात हान्छन् जनताले। के कारण भनेदेखि त्यत्रो ठुलो दल विशाल, उहाँ 60-70 हजार छ, नत्र 1 लाख भने होइन भृकुटी मण्डपमा, अनि उहाँ चाहिँ दिने। अब यिनीहरूलाई चाहिँ त्यहाँ आउनु, बरु दुःख पाए पाउन्, उतै जाउन्, कतिजना मोटरसाइकलबाट जान्छन्, मोटरसाइकल कहाँ राख्छन् हेरौँला भन्ने। अनि घुसपेट हुनसक्छ, पाए यिनीहरूले घुसपेट गर्छन् ताकि राजेन्द्र लिङ्गदेन यस्तालाई समाउन सकियोस् भनेर। किन गएको समयमा राजा ज्ञानेन्द्र नै दोषी हुन् भन्ने यिनीहरू कारवाही चाहिँ केही गर्न नसक्ने नपुंसक।
आज पनि अलिकति एक्सन लियो भने शीर्ष नेताहरूलाई पक्रिने तयारी भन्ने कुरा आइरहेको छ।
अनि होइन त्यहाँ यताउता भयो भने उनीहरूले त गर्छन्, तर त्यसले ऊर्जा मात्र दिन्छ आन्दोलनलाई। त्यहाँ राजेन्द्र लिङ्गदेलको उपस्थित भएन अरे र त्यो समाउनु लयो अरे, त्यसले ऊर्जा मात्र दिन्छ, अरू केही पनि होइन। अब यिनीहरूले यो बुझेको छ कि छैनन्, उनीहरू नै जानु, बुझ्यो भने यिनीहरू पनि त्रसित हुन्छन्। अब राजा ज्ञानेन्द्रलाई माया गरेर त होइन, यहाँ जनताको विश्वास चाहिँ राजामा एकदम उर्लाउँदो छ भन्ने आयो। त्यसै कारणले उनीहरूले आँट नगरेर यी हुत्याराले। र अर्को कुरो, एउटा ठुलो भ्रम निवारण भयो। अनि भारतले हो आदित्यनाथ, योगी आदित्यनाथको त्यहाँ उनीप्रति सहानुभूति छ भन्ने आएको हो। योगी आदित्यनाथले पनि ठाउँ ठाउँमा उनी त राजै हुन् इत्यादि भनेका थिए, राजकीय सम्मान पनि दिया हो। तर योगी आदित्यनाथले नै नेपालमा जनताको इच्छा हो राज संस्था भए पनि नभए पनि भनेर भने, दूतावासका अधिकारीहरूलाई पनि भने, दिल्ली स्थित बारखम्बा स्थित नेपालका राजदूतावासमा पनि त्यो भने भनेर आयो। आरजु देउवा आफै उहाँ दिल्ली जाँदाखेरि भारतीयले चाहिँ नेपालमा राज संस्था ल्याउनु खोजेको छैन भन्ने त्यो एउटा अहिले त उहिले पढे कि नक्कली भइसक्यो उनको पिएचडीको सर्टिफिकेट चाहिँ है, केही पढे पनि छैन, ज्ञान पनि छैन। उहिले 30 वर्ष अगाडि गएर पिएचडी के हुन्छ मलाई थाहा छ नि त। कति कुरा पढेको कुरो धेरैजनाले उहाँ मास्टर्स गरे होला, बिएमा पढेको कुरो भोत्लो भयो के पनि सम्झ्या हुँदैन, तर त्यसले खारिएर अरू ज्ञान बढे हुन्छ। त्यहाँ त के भनेको थियो भनेर त बिर्सिन्छ, फलानले यसो भनेको थियो, फलानले यसो भनेको थियो, यस्तो यसरी परिभाषित थियो यो विषय भन्छन् नि त। यिनले केही पनि छैन। त्यस्तो कुरो कहीँ अरू कुनै पनि परराष्ट्र मन्त्री वा मन्त्रीले उसको इच्छा यस्तो रहेछ, उसले चाहिँ नेपालमा राज संस्था ल्याउन खोजेको होइन भनिन्। यहाँ चाहिँ सरकार पक्षले राज संस्था ल्याउन खोज्यो भारतले भनेर कुन चाहिँ मन्त्रीले आजसम्म भनेको छ? किन जवाफ दिए? म जस्ताले भनेर त भएन नि, म जस्ताले चाहिँ राज संस्था आउँछ पो भने हो, तर कसैले भारतले ल्याउँछ भने भए त्यसको त पहिले भन्नु पर्थ्यो नि त। त्यसको जवाफ नदिने, खालि भारतले चाहिँ त्यस्तो इच्छा गरे होइन, उसको त्यस्तो सोच छैन भन्यो। र पछिल्लो समय शेरबहादुर देउवाले हिजै मात्र सार्वजनिक रूपमा जुन चाहिँ पब्लिक सर्भिस उहाँ ब्रोडकास्टिङ भनेर आउने सरकारी विद्युतीय माध्यमहरूमा घटघटाएर आएको थियो, छापामा पनि आएको छ, के भनेर आएको छ भने होइन, भारतले त्यस्तो इच्छा उसको होइन भनेपछि यिनीहरूले चाहिँ नजानिकन सफाइ दिए।
गरेकै छैन।
त्यस कारणले जुन जुन आन्दोलन भयो र अहिले भइरहेछ, विगतमा नि भयो, अहिले भइरहेछ, भावी दिनमा पनि, त्यसमा भारतको हात होइन भन्ने। म आफैले चाहिँ के भन्दै आएको थिएँ भने भारतले उसको प्रभावमा रहेका नेपाली कङ्ग्रेस, एमाले, माओवादी र अरू दलहरूमा उसको प्रभावमा रहेका नेताहरूले चाहिँ यहाँ ढुङ्गामुढा नगरून्, जथाभावी नगरून् है, र उनले प्रयोग नगर्ने। किन उनले त उहाँ 20 करोड त एकैचोटि खर्च गर्न सक्ने भयो, बिना नेपाल सरकारलाई सोध्दै नसोधिकन, होइन र? अनि त्यस्तो खर्च गर्छ, चुनाव क्षेत्रमा नेताहरूलाई खर्च गरिदिन्छ इत्यादि कारणले उसले त्यो प्रयोग गर्छ भने होइन भनेपछि सकियो। यसलाई चाहिँ धन्यवाद दिए हुन्छ शेरबहादुर देउवालाई पनि, आरजु देउवालाई पनि, भारतीय सरकारलाई पनि।
तर आजको आन्दोलनको उद्देश्य पनि त्यो राजा, राजसंस्था, हिन्दू राष्ट्र, हिन्दू अधिराज्यका कुरा छन् नि। भारतले चाह्यो भने सम्भावना नभए हुँदैन भन्ने किसिमको कुरा ज्ञान छन्। यो कुरालाई कसरी लिन सकिन्छ?
भारतले चाहेर हुने होइन, जनताले नै ल्याउने हो। अब यसमा अब भ्रम पनि रहेन। अब उनीहरूले यो भारतले चाहेर मात्र हुने हो नत्र हुँदैन भनेर त बोले हुन्छ नि त। अब बोल्न सक्दैन, दलका नेताहरू भए बोले हुन्छ, झोले भए पनि बोले हुन्छ होइन, बुद्धिजीवी अरू अरू हो भने टिप्पणी गरी भइहाल्छ। त्यहाँ अहिले त 12 भाइलाई कुर्न पर्दैन नि त। यस्ता मुद्दाहरू त अरू सामाजिक सञ्जाल र युट्युब पत्रकारिताबाट आउने हो। अनि अहिलेसम्म आएका यसै किसिमका सत्तापक्षीय समाचार बाहेक गैर सत्तापक्षीय समाचार दिने त सामाजिक सञ्जाल र युट्युब पत्रकारिता, जुन चाहिँ योभन्दा अगाडि चाहिँ ठुला मिडियामा काम गरेर त्यहाँको मालिकले यिनीहरूलाई नसहेर उनीहरूले जे जे भन्यो त्यही त्यही गरे, तैपनि नसहेर यिनीहरूलाई हत्तु बनाएर निकालिदियो। निकालिदिएपछि अहिले त उनीहरू उनीहरूको भाषामा युट्युबै भइरहेछन् है। म चाहिँ भन्दिनँ युट्युब पत्रकारिता, यही हो भाषा, युट्युब पत्रकारिता। म हेर्दाखेरि अब यसमा आछन्, हिजोको दिनमा उनीहरूले जुन मुद्दा उनीहरूले उछाल्न पाउँदैन थिए, अहिले चाहिँ यही मुद्दा, राज संस्थाको मुद्दा, सङ्घीयताको मुद्दा, राजा ज्ञानेन्द्रको मुद्दा, राजा ज्ञानेन्द्रको पुनर्स्थापना हुनुपर्छ इत्यादि भन्दाखेरि अहिले चाहिँ दिन थालेका छन्, जुन सकारात्मक हो। सकारात्मक भने समाचार सबैको दिनुपर्छ, विचार आफ्नो तर प्रतिनिधित्व राम्रो हुनुपर्छ, यही नै हो सबैले मान्दै आएका कुरा। अनि पो चौथो अङ्ग, यहाँ त नाम मात्र चौथो अङ्ग, व्यवहारमा त पत्रकारितै भएन। अनि उहाँ प्रेस काउन्सिलमा पनि झोलेहरूलाई टिकेहरूलाई अधिकांश सदस्यहरू त्यसै गरी पठाउने, पत्रकार महासङ्घमा यहाँ केन्द्रमा मिलिजुली सरकार छ, त्यहाँ पनि मिलिजुली गरेर यो अहिलेको वर्तमान पदाधिकारीहरू त मिलिजुली दलको नोमिनिजहरू भएर आएको हो। यो त स्पष्ट रूपमा भन्नुपर्छ, त्यो भनाउनलाई डराउनै पर्दैन। र यो बारे यसरी कुरा उठाउने अलि नियमित टिप्पणीकारहरू, र म त त्यस्तो वरिष्ठ होइन, अरूले वरिष्ठ पत्रकार भनेर भनिन्छन् होलान् पनि, उनीहरूले यो कुरा चाहिँ उठाउँदैन, यसको जवाफदेही हुन्छ नि त, सक्दैन। दलको प्यानलबाट आएको हो कि होइन, उनीहरूको प्रचार विभागबाट टिका लगाएर आएको हो, यो त स्पष्ट छ।
भनेपछि यो आन्दोलन जुन राप्रपाको अस्तित्वको एउटा जोडिराखेको छ नि यो आन्दोलन, यसले यो गणतान्त्रिक अवस्था चाहिँ धर्म राखेको अवस्था छ होइन?
धर्म राइसक्यो, वैशाखमा चर्किन्छ। मैले अघिदेखि भने कि यो हप्ता अलिअलि एउटा दुईवटा कार्यक्रम फाटोफुट्टो, किन तिन कुनेको भोलिपल्ट पनि राजाबहादुरले विभिन्न ठाउँमा कार्यक्रम गरेका थिए, भैरवमा नि गरेका थिए, पर्सिपल्टदेखि काठमाडौँमै गरिरहेछन्, भक्तपुरमै उहाँ जगमान गुरुङले चाहिँ हिजै भर्खरै त्यत्रो ठुलै जमघटमा उनले आफ्नो कुरा राखेका थिए।
राप्रपा
यो त आइरहन्छ, तर वैशाखको पहिलो हप्तादेखि अनि तीव्रता हुन्छ। अनि त्यो बेलामा हो वार्की पार, वार्क पार
पहिले त गणतन्त्रवादी त सबै एक भइसक्यो नि फेरि व्यवस्था होइन?
होइन, ठिक छ, त्यो त भएको राम्रै हो भए, अनि हामीले त हेर्ने हो, इच्छा एक थोक हो, तर भएन भने भएन भन्ने हो। अनि अरूलाई म पटक पटक भन्छु, अरूसित यो डराएर यसरी भन्ने त अहिलेसम्म यत्रो वर्षसम्म आफू गएले म हुँदै होइन, तर म अभियन्ता पनि होइन। अभियन्ता भयो भने त्यहाँ वक्तव्य अस्ति निकालेको थिएँ नि, यहाँ चाहिँ म अभियन्ता होइन, किन म अरूले रुचाए पनि नरुचाए पनि टिप्पणी चाहिँ के होला कसो होला र मेरो जानकारी के छ भन्नेमा चाहिँ अब मेरो जानकारीलाई पनि आधार बनाएर मैले टिप्पणी गर्ने हो। म अभियन्ता भयो भने त त्यो मुद्दालाई जसरी पनि अगाडि सार्ने भएँ, दलको झोले भयो भने त सकिहाल्यो। म जुन दिन कुनै दलमा लाग्छु वा कुनै अभियानमा लागेँ भने मेरो प्रेस पास सूचना विभाग कहाँ गएर म अब पत्रकार रहिनँ, पछि म फर्केँ भने फेरि दरखास्त हालेर लिउँला भन्छु। वर्षको 100देखि 150वटा लेख त अहिलेसम्म लेखेर पारिश्रमिक खाएको पत्रकार हुँ। अनि यसरी आफ्नो स्वतन्त्र आफ्नै मिडिया नभइकन पनि यसरी लेखेर आउने पत्रकार हुँ, जुन त्यतिको चाहिँ अरू छैन। फ्रिलान्स जर्नलिस्टमा यतिको चाहिँ कोही पनि छैन, मलाई थाहा छ है। योभन्दा म गजब हुँ, म प्रधानमन्त्री हुनुपर्छ, भिसी हुनुपर्छ भने पनि होइन।
तर फ्याक्ट चाहिँ यो हो र यो ठुला पत्रकारहरूलाई थाहा छ है। त यसले के देखाउँछ यो भन्न खोजेको चाहिँ स्रोतमा आधारित हो। वैशाखदेखि यो जान्छ, बर्खा पनि गयो भने अनि ठुलो ठेस। अब यसरी र यिनीहरूको अभियान चाहिँ असफल भयो। अब अर्कै खालको अभियान आउँछ। आउन त राज संस्थाको पुनर्बहाली नभइन्जेल र हिन्दू राष्ट्र नभइन्जेल निरन्तर रूपमा नेपालमा आन्दोलन भइरहन्छ, अस्थिरता आइरहन्छ। कुन स्वरूप हुन्छ फरक हो। र अहिलेको आन्दोलनको चाहिँ पूर्णविराम चाहिँ दसैँसम्म हो। त्यो बेलासम्म भएन भने यिनीहरूलाई बिर्साएर यिनीहरू छितरबितर भएर अर्को आउँछ, तर त्यतिन्जेल नलाग्ला। त्योभन्दा अगाडि नै परिवर्तन हुने लक्षण प्रशस्त छन्। सेनाका ठुल्ठुलाले के के भनेका छन् मेरो कानमा नि केही परेको छ। अनि भूतपूर्व सैनिकहरू ठुल्ठुला उनीहरू सजग छन्, यसरी भएन भन्ने छन्, उनीहरू नै अगाडि आयो भने सेनाले के लाठीचार्ज गर्न सक्छ?
अब यतापट्टि रविन्द्र मिश्रहरू जेलमा राखिएको छ, हिजोसम्म तिन कुनै प्रकरणको कोही कोही व्यक्ति पक्राउ गरेको आइरहेको छ, त दुर्गा प्रसादजी कहाँ गयो त? यो चाहिँ कस्तो किसिमको
होइन, दुर्गा प्रसाई करिब करिब पक्कै भयो, उनी भारत गए,
पक्राउन सक्दैन नेपाल सरकारले?
कुनै हालतमा सक्दैन। अनि अर्को कुरो, यिनीहरू त मैले त्यसै नालायक भन्ने अरूले बोले जस्तो हो र पुष्पकमल दाहालले मूर्ति चोर भाइ मारा भने जस्तो नालायक कुरा होइन नि त। मैले त के भन्छु भनेदेखि यिनीहरूले आँट गए, उनी त भारत पसे भने हुन्छ नि त। हामीले उहाँ सुपुर्द गएको लागि हामी माग्छौँ एक्सट्राडिसन गरौँ भनेर, केही भन्नै सकेका छैन। कहाँ गए के गए प्रहरीले भने नि हुन्छ, आदेश आएको छैन भनेर भन्ने हो आइजिपीले, हामीलाई मात्र लठी हान्ने हो, त्यहाँ त केही पनि सकेका हुँदैन। यस्ता यस्ता कैयौँ आइजिपी आए, रिटायर भएपछि के हो, केही न केही त्यही ट्याक्स पेयरको पैसाले सुसारे सुसारे पा हुन्छ र हामीले दिए पैसाले मोज मस्ती गरेका हुन्छन्, चाहे सेना प्रमुखहरू हुन् चाहे आइजिपीहरू हुन् है। यिनीहरूलाई त यस्तो सुविधा दिनै हुन्न।
म दुर्गा अहिले पनि उनको फेसबुकबाट अस्ति लाइभ आए, स्टाटस लेखिरहेका छन् उनी ओपन।
होइन, उनी गए उता गए, उता गएको पक्कै भयो। उता गएपछि अब बसे, अब त्यहाँ चाहिँ दुर्गा प्रसाईको कुरामा चाहिँ सबैले मूलधारका दलहरूले विशेष सुन्ने। बीपी कोइराला बाहिरै गएका हुन् होइन र? अनि उनीहरू जेलमा परेपछि 17 सालमा सुवर्ण शमशेर त्यहीँ बसेकै हुन्, सशस्त्र आन्दोलन घोषणा गरेको हुन्। 25 सालमा सही गरेर रिहाई पाएका बीपी कोइराला, गणेशमान उनीहरू भारत गएपछि फेरि सशस्त्र आन्दोलन भनेकै हुन् दुईपटक। त्यसपछि झन् 7-8 वर्षपछि 33 सालमा रिकन्सिलिएसन भनेर आएका हुन्। त्यसपछि चाहिँ उनको स्थिर रह्यो, उनको स्ट्यान्ड स्थिर रहिरह्यो, घाँटी जोडिएको छ राजासित भनेर भन्ने, अनि त्यसपछि यिनीहरूको स्थिर रहिरह्यो। अनि अरू अरू पनि त बाहिरै गएका हुन्, रामराजा प्रसाद सिंह उतै गएका हुन् होइन। यी बाबुराम भट्टराई कहाँ बसेका थिए, पुष्पकमल दाहाल कहाँ बसेका थिए, उतै हुन्। गिरिजाप्रसाद कोइरालाले यिनीहरूलाई आतङ्ककारी उनको सरकारले यहाँ भन्ने, उनी उहाँ भेट्न गएको। माधव नेपाल उहाँ भारतको सेना यहाँ नेपाल ल्याउनु पर्यो भन्ने, कहिले चाहिँ उहाँ माओवादी नेतालाई उहाँ भेट्न गएकै हुन्। भनेपछि दुर्गा प्रसाई त्यहाँ गएर बस्नु त्यत्तिकै ठिक छ वा बेठिक छ जतिको यी नेताहरू विभिन्न दलका कम्युनिस्ट र राइटिस्ट कङ्ग्रेसहरू त्यहाँ बस्नु एउटै हो। अनि पुष्पलाल पनि उतै बसेका हुन् कि अरे, अनि के कुरा गर्ने? त्यो ठिक भयो भने यो पनि ठिक, उनीहरूले गरे बेठिक भयो भने दुर्गा प्रसाईको पनि बेठिक। हुन त मार्क्स पनि उहाँ बेलायत गएर बसेका हुन्, न त उनी पनि झ्याइकुटी पर्थे। लेनिन पनि उहाँ एमाले उहाँ लेनिनिस्ट पनि नाम राखेको छ नि त, उनी पनि त उहाँ युरोपै बस्या हो, प्यारिसमा थिए, अरू ठाउँमा नि घुम्दै घुम्दै बसेका थिए। त्यसकारणले उनी बलिया छन्, उनको पहुँच रहेछ र यी जम्मै अगाडिका नेताहरूको जसको नाम नि भारतीय सरकारसित उनीहरूको, त्यसकारण दुर्गा प्रसाईको पनि त्यहाँ काहीँ न काहीँ कुनै न कुनै सेक्सन भारतीय सरकार नजिकका कोही न कोहीसित उनको त्यहाँ पहुँच रहेछ र उनीहरूले बीपी जस्तै, पुष्पकमल दाहाल जस्तै, पुष्पलाल जस्तै गरी त्यहाँ बसेका हुन् भन्ने लाग्छ।
त्यसो भएदेखि नि अब प्रतिक्रिया स्वरूप यस्तै व्यवस्थाको विरोधको अवस्था अथवा प्रतिक्रिया स्वरूप आएको जस्तै बालेन शाह, हर्क साम्पाङ होइन, रासोपा, रवि लामिछानेको पार्टी हेर्ने हो भने र यो अहिलेको अवस्था हेर्ने हो भने जुन जनताले आशा गरेको र हामी धेरै बहस गरेको रासोपा सभापति रवि लामिछाने जेल हाल्यो, यो चाहिँ कस्तो किसिमको प्रतिशोध भन्छन् त उनीहरू?
मेरो चाहिँ यहाँले सुरुमै नै मसित कुरा गर्दा छोटो हुन्छ भन्नेहरूले पहिला बालेनबाट सुरु गरौँ है। बालेन शाहको चाहिँ मैले पहिलेदेखि भने अहिले पनि भन्छु, पहिलो एक सालमै उनले जुन काम गर्न कोसिस गरे त्यति गरे पनि 11 सालदेखि अहिलेसम्ममा काठमाडौँ नगरपालिकामा जो जो प्रमुख भएर आए, कहिले प्रधान पञ्च भए कहिले मेयर भए है, उनीहरूको भन्दा यिनको उच्च रेटिङ छ एक। तर अब अरू त झोलेहरू हुन्, जम्मै वडा अध्यक्षहरू, उनलाई बदनाम गर्न खोज्छन्, दुनियाँ थोक गर्न खोज्छन्। हुँदा हुँदा अब नेपाली कङ्ग्रेस अघोषित रूपमा, एमाले त्यसमा विशेष त केपी ओली चाहिँ घोषितै रूपमा उनको एक्सनले देखिन्छ, उनको पछि लागेकै छन्। अनि मैले मात्र हो, सुनिता डङ्गोललाई उनी होइन, ऐन मौकामा उनी झोले नै बन्छिन् भनेका थिए।
अथवा
एउटै कारण पहिला पहिला नि भने अहिले दोहोऱ्याउँछु, उनी भर्खर सोसियोलोजीमा मास्टर्स गर्ने बित्तिकै अहिलेभन्दा त्यतिका वर्ष 6-7 वर्ष 8 वर्ष अगाडि उहाँ एमालेको अर्को झोले मेयर विद्या सुन्दर शाक्य मेयर भालमा 80,000 रुपियाँ दिएर उनलाई कन्सल्टेन्ट, कैयौँ सोसियोलोजीमा वर्षको कैयौँजना आउँछन्, टपरहरू पनि आउँछन्, उनका गुरुबाहरू लेक्चर भएको जो थिए उनीहरूको तलब 40,000 पनि थिएन त्यो बेला, होइन र? म त यसरी जाने भयो, किन जम्मै झोलेपछि आउने, अहिले पनि यता नि गर्ने उता नि गर्ने भएको थियो। एउटा सुखद पक्ष चाहिँ के भयो भने उनले चाहिँ त्यहाँ हुलदङ्गा गर्ने, ताल्चा फोड्न लाउने, अरूलाई के भन्छन् यिनीहरू ताल्चा फोड्यो भने चाहिँ होइन र? त्यस्तो गरिन् भनेपछि त्यहाँ चाहिँ उनीहरूको भनाइ चाहिँ किन भ्रष्टाचार गरेपछि मेयर जस्तोले छानबिन गर भने अरू त केही गरेका छैन, छानबिन गर भनेपछि मेयर जस्तोले र यो मेयरको चाहिँ यस्तो म्यान्डेट एन्टी करेन्टमा आएको हो उनको जनमत, काङ्ग्रेसका उम्मेदवारलाई पनि एमालेका उम्मेदवारलाई पनि पछारेर आएको हो। अनि अब त्यस्तो अवस्थामा अहिले निर्लज्ज रूपमा उनले चाहिँ खोल्ने के हो कसो हो कति अधिकार भन्ने, अधिकार त मेयरको हुन्छ नि, अहिले केपी ओलीको जति अधिकार छ उप प्रधानमन्त्रीको त्यति त छैन नि, तिम्रो पनि त्यही हैसियत हो। अनि सङ्घीयता त्यसै फेल खायो भने योभन्दा अगाडि पनि काङ्ग्रेसको उपसभापति के अरे उपमेयर मेयर अर्कै जहिले पनि टसल भइरहने, यिनले पनि देखाए। सुखद पक्ष के हो भने यिनी झोले नै रहेछन् भनेर अर्को चुनावमा यिनले मेयरको उहाँ उम्मेदवार भयो भने मिलिजुली त्यहाँ सिट एडजस्टमेन्ट भयो दुई दलको भने अर्को कुरा हो, नत्र यिनी हार्छन्, हेरे हुन्छ, एक्सपोज भइन्, यही हो सुखद पक्ष। किन झोलेहरू एक्सपोज हुनुपर्छ। एमाले हुँदैमा झोले म स्वत भन्दिनँ है म चाहिँ, तर यसरी त्यहाँ हुलदङ्गा बडालाई चाहिँ सपोर्ट गर्ने बुद्धि पनि रहेनछ। एमए पास गर्ने त वर्षको बीसौँ हजार छन् र यो थाहा पाएरै भने अब आफूलाई त त्यहाँ जाँदाखेरि त्यति बुद्धि भनेको स्ट्राटेजिक रूपमै उनी बाहिरै बसेका भए हुन्थ्यो नि त, त्यहीँ जानु पर्यो देखाएको झोले हुँ म भनेर।
तर बालेन शाहलाई कमजोर पार्न अलिकति लगेर झ्याप्पै हालियो ढोका फोडेर भन्ने
हो त्यो पार्ने गरे हो, त्यो केस भएपछि केस अगाडि गएको छ, उसैलाई जसै पनि पठाउनु पर्छ भन्दाखेरि काङ्ग्रेस नबोल्ने, उसले गरिहालेछ भनेर घुसघुसे प्रवृत्ति उसले गरिहाल्छ, हामी किन छुचु हौँ भन्ने दङ पर्ने। तर उसका वडा अध्यक्षहरू पनि एमालेको त खुल्लम खुल्ला आइहाले होइन, पहिला त करोडौँ करोडौँ रुपियाँ यहाँ पार्किङबाट खाएर छन्, हिसाब किताबै छैन अहिलेसम्म, हिसाब किताब कसैले केही गरेको छैन। अब बालेनलाई चाहिँ मैले मेयर बाहेक अरू रूपमा म हेर्न चाहन्न, अरूले भावी प्रधानमन्त्री इत्यादि भन्दाखेरि म त एकजना भोटर हुँ, जम्मा 3 करोड नेपालीमा अब कति 1 करोड जति भोटर होलान्, 1.25 करोड होलान् एउटा। तर उनको के नीति हो, के सिद्धान्त हो, राष्ट्रिय मुद्दामा उनको भनाइ के हो थाहा छैन, त्यस कारणले त्यसमा म कहिले बोल्दिनँ। रवि लामिछानेकोमा पनि उनी निर्दोष हुन् भन्न मैले कहिले भनिनँ, तर उनी दोषी पनि मैले भनेको छैन, म भनिनँ। तर उनले चाहिँ अब त्यो नभनेपछि त उनीलाई त अहिलेसम्म त उनी दोषी होइन भन्नै पर्यो, अदालतले फैसला नदिकन अझ पनि किन भन्नु होइन, ल होइन लग्यो भने त हो भने निर्णय भइहाल्यो नि, मलाई प्रश्नै गर्न परेन, मैले जवाफै दिनु परेन।
अझै पनि, तर जेलमा लागिसक्यो नि त अहिले।
तर त्यहाँ जाँदैमा बालकृष्ण खानलाई नि लगाएको थियो, बालकृष्ण खानलाई भेट्न ए शशाङ्क र दुनियाँ गए होइनन्, लाज नभएका नामर्दहरू उहाँ भन्दाखेरि अहिले नि त मुद्दा त बोकिरहेछन्, त उनलाई अहिले नै दोषी भन्नु मिल्दैन। र जुन किसिमको सुपरफास्ट ट्र्याकबाट उनको मुद्दा आयो कि सुपरफास्ट ट्र्याकबाट हुने। अनि अदालतमा माथि विश्वास जनताको घटेको यही कारण हो। परिवर्तन भयो भने अदालतहरू सबै सस्पेन्ड हुन्छन्, यो त पक्का हो, सस्पेन्ड। ह्युमन राइट्स भने देखाइदिन्छन्, झन् त्यसमाथि ट्रम्प भएपछि ए ह्युमन राइट भनेर उनले के के देखाइदिन्छन्, उहीँ गएर बस्नु देखाइदिन्छन्। यहाँ अब आउँदैन त्यसरी चाहिँ, बरु व्यवस्थै परिवर्तन हुँदैन, त्यो आउँछ। इत्यादि कारणले बालेनको पछि लाएर रविलाई पनि खेद्ने हिसाबले गरे।
होइन त रासोपै सिद्ध्याउने अथवा
अनि अर्को कुरो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अर्कोचोटि विस्तारित रूप आउँछ, सिट बढ्छ भन्ने भयो। अनि हामी त जहिले पनि कोलिसनमै पर्ने भयौँ भन्ने एमाले र काङ्ग्रेसको छ। कम्तीमा हाम्रा दुईटा दलहरू भौँ र सधैँ नै कोलिसन भएर पनि बरु हामी नै पालो पालो खाने भन्ने यिनीहरूको नीतिगत निर्णय गोप्य रूपमा राखेका हुन्। यो कारणले रवि लामिछाने पछाडि गएका हुन्।
होइन रविको राज्य अब सकिन्छ यो अवस्थामा?
होइन, सकिँदैन। एउटा कुरो त अब त्यो लामो कुरो त उनीहरूले आएर बोलायो भने चाहिँ युवा भनेको थियो, मैले हो, युवा भन्दैमा हुन्न। सबैभन्दा बढी तपाईँहरूलाई नि भनेको छु, सबैभन्दा बढी युवा कहाँ छन्? झोलेहरू भन्दाखेरि एमाले र काङ्ग्रेसमा छन्, मधेसवादी दलमा पनि छन्, राप्रपामा पनि छन्। यही बालेन र रवि मात्र त होइन नि, युवा मात्र भनेर हुँदैन, अनुभव पनि चाहिन्छ, बिना अनुभव पनि हुन्छ। बिना अनुभवै बालेनले त त्यत्रो काम देखाइदियो नि त, नभएको होइन नि त। यी सबै कारणले अहिले के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब भावी रोड म्याप के हो भन्नु उनीहरूको छैन। यो त मलाई थाहा पाएर भने, तिमीहरूलाई मैले भेटाइन छैन, तिमीहरूको सांसदहरूमध्ये एक दुईजनासँग मात्र हालसाल मात्र मेरो भेट भयो हो, जम्का भेट भएर केही कुरा भयो, जम्का भेट भएले छैन। रवि लामिछानेले मैले चिने पनि छैन, केही पनि छैन, खालि पब्लिक पर्सनालिटी रूपमा हामीले त चिन्ने नै भयौँ, उनीसँग मेरो चिना परिचय होइन। तर उनीहरूले रोड म्याप बनायो भने कथम रवि लामिछाने दोषी अदालतले ठहराएमा पनि त्यो अगाडि बढ्नलाई, अगाडि त बलि हुन्छ नि, त्यसको लागि कसरी उनीहरूले सोच्नुपर्छ। पछिल्लो समयमा उनलाई चाहिँ विशेष भर्थे पुग्ने गरी सशक्त रूपमा स्वर्णिम वागले उनी बोलेको देखिया छैन। उनी शेखर कोइरालासित रिमझिम उनले बढाएका छन्, खुट्टा उचालेका छन् भन्ने पनि छ। हल्ला हो, म हल्ला हो भन्छु, तर सुनाइदिएँ मैले, हल्ला त समाचारमा नि आउँछ नि त, यसो भनेका छन् हल्ला हो भने।
भने 84मा रवि लामिछाने संसद भएर उठ्न पाउने सम्भावना अब देखिँदैन यो अवस्थामा, होइन कि के जे पनि हुनसक्छ।
व्यवस्था परिवर्तन भयो भने किन नसक्ने? र दोस्रो कुरो, अब कित्ता राम्ररी काट्नु, यही व्यवस्था भन्यो भने यही व्यवस्थाले तिमीलाई दिइहाल्छ न्याय, किन आत्तिएको राष्ट्रिय स्वतन्त्र पार्टी? रवि लामिछाने पनि आत्तिन पर्दैन, यस्तो व्यवस्था छ लोकतान्त्रिक, सर्वोत्कृष्ट लोकतान्त्रिक व्यवस्था भएले तिमीले न्याय पाउँछौ, त्यसकारण नआत्तियो भनेर जाऊ। होइन भने अब यही राष्ट्रियताको मुद्दा हो राजवादी भनेको, त्यो राष्ट्रियताको मुद्दा यो नहुने रहेछ भनेर अरूले त खुट्टा उचालिसके, एमालेका नेताहरूले खुट्टा उचालेका छन्, यो मेरो जानकारीमा छ। ठुलै मन्त्री भइसकेकाहरू, सांसद भइसकेकाहरूमध्ये 5-7 जना मलाई नै थाहा छ उनीहरूको नाम। म यो एउटा कुरा उठाउँछु, विद्या भण्डारी यो मुद्दामा कहिले बोलेकी छैनन् नि त, यो किन भइरहेछ यहाँबाट थाहा हुन्छ। त्यसैले र नेपाली काङ्ग्रेसमा पनि धेरै नरमपन्थी नेताहरू यतातिर गइसकेका छन्, लागिसकेका छन्। के हो यो, हामी कमसेकम मूल्याङ्कन गरौँ, किन यस्तो भयो भन्नेमा शेखर कोइरालै छन्। हामी त विचार गर्नु पर्यो है भन्दाखेरि मैले सुने अनुसार अर्जुन नरसिंह केसी नै छन्। अर्जुन नरसिंह केसी त अब उनको 5 दशकको राजनीतिक पृष्ठभूमि भन्ने हुन्छ। हामीले चाहिँ स्टुडेन्ट डेज पछि पनि, अब हुन त स्टुडेन्ट डेजमा युनिभर्सिटीका त नेतै थिए नेवी सङ्घका, पछिल्ला वर्षहरूमा नि 40 वर्ष त उहाँ 36 सालपछि उनी त चुनावै लडेर उहाँ पञ्चायतको चुनाव पनि कस्तो हुन्छ भनेर उनी चुनाव लडेर पटक पटक जित्दै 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 आएको, पछिल्लो समयमा मात्र चुनाव जितेका होइनन् प्रत्यक्ष चुनाव चाहिँ। तर उनी पञ्चायतमा प्रवेश गरेको पनि गणेशमानको आशीर्वादबाट टेस्ट गरौँ त भनेर त्यो प्रयोगको लागि उनी गएको र 47 साल पछि पनि 48 सालदेखि त उनले टिकट पनि पाए, जितै जितै गरे नि त। उनीहरू नरमपन्थी हुन्। शेखर कोइराला शेरबहादुर देउवापछि को त भन्दाखेरि त उनी आए। प्रकाश मानले त उनको श्रीमतीलाई मेयरको टिकट दिलाउनेमा त मिलोमतो गरेर सक्यो, उनको त गयो।
है। अर्को चुनावमा के हैसियत हुन्छ थाहा भएन। गएको चुनावमा त आथे, यी पनि आथे, चिन्छु आफू त राम्रै हुन्, जितुन् उनले भन्ने कामना थियो त्यो बेलासम्म चाहिँ। अब अहिलेसम्म त केही पनि भएको छैन, कसो पनि गरेका छैनन्। अनि गणेशमानकै छोरो भनेर त भोट अरूले देलान् जस्तो मलाई लाग्दैन।
त्यसो भएदेखि नि अन्तिममा ओली र मोदीको भेटले दिएको सन्देश हिन्दू राष्ट्र राजा बिचमा 45 मिनटको एकल वार्ता भनिएको छ नि, यसको कस्तो अर्थ देखिन्छ?
हेर्नुहोस्, यिनीहरूले करिब 30 देखि 45 मिनट भनेका थिए। अब त्यो 45 त्यसै तान्या। मोदी आफैले यिनलाई भेट्ने बित्तिकै त्यहाँ देखिया छ भिजुअलमा, म क्षमा प्रार्थी छु, म अलि ढिला भएँ, तपाईँलाई कुरै भनेको थियो। कम्तीमा 10 मिनट होइन भने 15 मिनट कुराहरू छ। यिनलाई कि हेपेका हुन् कि अर्ध हेपाइ हो। अर्ध हेपाइ भने ल बसिरहन्छन्, के के भन्ने भन त भने तयारी नै गरेका थिएन। यिनीसित धेरै गहिरो कुरा केही पनि गरेका छैन। गरेको भए मैले सुनेको त्यही दिन राति हिन्दू गणराज्यलाई तपाईँ समर्थन गर्नुहोस् भनेर, अब हिन्दू गणराज्यमा यिनीहरूलाई नै आपत नहुने, त्यो मुद्दा अगाडि आएपछि राजा नभइकन त कसरी हुन्छ भनेर अरू आइहाल्छन् नि, र उसले बुझेको छ त्यो कुरो। र नेपालमा राजाको समर्थनमा ऊ लड्दो छ भन्ने चाहिँ उनीहरूको रिपोर्ट छ। यहाँका एम्बेसीका खुफिया एजेन्सीका प्रतिनिधिहरूले पनि दिएका छन्, 7वटा खुफिया एजेन्सीका प्रतिनिधिहरूले त्यसो दिएका छन् भनेर दिल्लीस्थित वरिष्ठ पत्रकारहरू र विज्ञहरूले यो भन्दैछन्। यही नै भनेपछि अब त्यसलाई ऊ त्यसै चुप लगाएर त बस्दैन त, आफ्नो पत्ता त सब हातबाट सबै जान्छ भन्ने छ। यी सबैले केपी ओलीलाई यहाँ केपी ओलीको सिग्नेचर कार्यक्रम उहाँ सी जिनपिङको BRI भने जस्तै त्यसमा चाहिँ सगरमाथा संवादमा म भ्याउन्न, युरोपमा म जानुपर्छ भनेपछि अब हुने उहाँ 6 हप्ता पछाडि त्यो युरोपमा जहाँ जाने भए पनि केही घन्टाको लागि यहाँबाट आएर उहाँ जान मिल्छ, सद्भाव देखाउँ भने। औपचारिक भ्रमण छ अरू ठाउँमा भने औपचारिक त एक दिन यता र उता जहिले नै पार्न मिल्छ, त्यसैले त मिति घोषणा गर्दैनन् नि, यो त सिम्पल कुरा हो। अब यो के खड्ग ओली जस्तो लठुवाले के थाहा पाउने यो र उनीहरूलाई त्यहाँ यसरी ब्रिफिङ गर्नुपर्छ, यसलाई यो भनेर त्यो सोच्न सक्ने परराष्ट्र मन्त्रालयमा देखिएन। आर्जु राणाले जथाभावी बोले पनि त्यहाँ यो चाहिँ बोल्नुहुन्न, यो चाहिँ बोल्नुपर्छ भनेर सिकाउने ब्रिफिङ दिने पनि हैसियत रहन्छन्। खालि कति पैसा आयो, कति कमायो र कहाँ पोस्टिङ हुन्छ त्यहाँ मात्र ध्यान गयो। यहाँ पनि केपी ओलीले त्यसरी भन्दाखेरि के देखियो भनेदेखि उनलाई उनले मान मजबुत केही पनि गरेनन्। अब मोदी यहाँ आइदिए पनि हो नि, उनलाई निम्ता दिँदा झन् गजब भयो भन्ने केपी ओलीलाई मोदी यहाँ आए अरे यिनलाई पनि त्यहाँ पठायो भने पनि भारतले यिनलाई विश्वास गरेका छैन। अनि यिनले मुख्य कुरो पहिलेदेखि मोदी सरकार यिनीसित चिडिएका, विगतमा यिनी प्रधानमन्त्री हुँदाखेरि के के गरे र पछिल्लो समयमा उनको कार्यालयमा उनले मिटिङ बोलाउँदाखेरि आफ्ना शीर्षस्थ अरू नेताहरूसँग बस्दाखेरि भारतले मलाई हटाउनु खोजेको छ भने, त्यो भनेपछि देश सञ्चार अनलाइन न्युज पोर्टलमा त्यो आयो। त्यो आएपछि यिनीहरू हडबडाए, बेलुकासम्म आत्तिए अनि विज्ञप्ति निकाले। त्यस्तो समाचार आउँदाखेरि दलले नै विज्ञप्ति त्यति चाँडो, त्यसमाथि ठुलो दलले निकालेको उदाहरण कम्तीमा यो एक दशक यता देखिएको छैन। तर त्यसको भोलिपल्ट इन्डियन एक्सप्रेसमै अनलाइन देश सञ्चार समाचार त्यो न्युज पोर्टलकै सम्पादक युवराज घिमिरे त्यसको लागि पनि उनी लेख्ने, उनको समाचार बाइलाइनमै आछ त्यही कुरा दोहोऱ्याएर यिनीहरू मौन बसेका छन्। र यिनीहरूले त्यसो गरेनन् भन्ने छैन, किनभने यो 12-15 वर्ष अगाडि अमेरिकी राजदूत बल्खु दरबारमा त्यहाँ भेट्न जाने भनेदेखि एउटा राजदूत हो, भेट्न जाने भन्दाखेरि मार्क्स र लेनिनको फोटो त्यहाँबाट झिके। यो बडो स्वाभाविक हो, किनभने बाउ मर्दाखेरि प्रधानमन्त्री भइहाल्छु कि आधा प्रजातन्त्र सचियो भनेर माधव नेपालले भनेर बाउको क्रिया पनि नबस्या भनेर त व्यापक समाचार आएको थियो नि त। भनेपछि यो नौलो कुरो भएन। यी जम्मैले के देखिन्छ भने परिवर्तन अवश्यम्भावी। यो यिनीहरूले अस्ति त्यहाँ घुसपेट भएको छ तिनकुनेमा, त्यो घुसपेट भएपछि यिनीहरू आत्तिन्छन् भन्ने थियो, आउनै सक्दैनन्, टाउको उठाउनै सक्दैनन् भन्ने थियो। उनीहरू आएपछि तर त्यो दिन राति एमालेका शीर्षस्थ नेता र केही काङ्ग्रेसका नेताहरू छुट्टा छुट्टै, अब यिनीहरू उठाउन सक्दैन, यिनीहरूलाई यसैमा फसाउने हो, यसैमा पर्छन् भनेका थिए। तर पर्सिपल्टदेखि यिनीहरूका जिल्लाका ठुला नेताहरू, जिल्लाका है भावी दिनमा उनीहरू टिकट खोज्ने नेताहरू, टिकट पाउन सक्ने नेताहरू, उनीहरूलाई चाहिँ यहाँ ठुला नेताहरूलाई भेट्दाखेरि, ईश्वर पोखरेललाई, शङ्कर पोखरेललाई भेट्दा, केपी ओलीलाई भेट्दाखेरि त्यही कुरा कायम मनमा चाहिँ छैन। मनमा यिनीहरू मन हल्लिसक्यो, होइन यो केही हुँदैन, यिनीहरू केही गर्न सक्दैन भनेर पठाएका छन्, यिनीहरूको मन हल्लिएको छ। त्यसैले आज कतिजना आउँछन् भन्ने उनीहरूलाई त्यति पहरो पठाएको छ, सुविधा यातायात सुविधा इत्यादि त त्यहाँ छैन। त्यसको बावजुद यति आउने तिन कुनेको यति दिन उहाँ एक हप्तै नै पुग्न हुँदा हुँदै र आगामी हप्तादेखि चर्किन्छ भन्ने उनीहरूको जानकारीमा छ। र राजा ज्ञानेन्द्रको वक्तव्य पुस 1 गतेको सन्ध्यामा, के अरे पुस 1 गते भन्छ, वैशाख 1 गतेको पूर्व सन्ध्या वा वैशाख 1 गते नै आउँछ। अब त्यसमा सबैजना चाहिँ त्यहाँ चासो लिएर बसेका छन्, सबै दलका नेताहरू, आम नेपालीहरू। यस्तो वक्तव्यमा, यस्तो संवेदनमा त्यतिको चासो त दशकौँ भइसक्यो, त्यसरी कुनै पनि नेताको र राजाको समयमा पनि यसरी कहिले आएको थिएन, यसपटक आएको छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much sir.
मच दिनुभयो, धन्यवाद।
हस्।